रूप धारण गर्नुहुन्छ र त्यो पर्वतलाई आफ्नो पीठमा, कछुवाको रूप धारण गर्नुहुन्छ र त्यो पर्वतलाई आफ्नो पीठमा राख्नुहुन्छ। कर्म गर्दाखेरि भगवानलाई स्मरण गर्नुपर्छ, होइन? प्रत्येक कर्ममा भगवानको स्मरण हुनुपर्दछ, होइन? यहाँ देवताहरू पनि स्मरण गरिरहेका छन्। जब जब विघ्न आउँछ भगवानको स्मरण गर्दछन्, भगवानले त्यो विघ्नलाई टालिदिनुहुन्छ। पुनः मन्थन हुन थाल्यो। यहाँ भगवानको कच्छप अवतार भयो भने भन्नुहोस् कच्छप भगवानको साह्रो भन्नु न जय। पुनः मन्थन हुन थाल्यो। अब अमृतको लागि मन्थन गरिया थियो। सर्वप्रथम विषको उत्पत्ति हुन्छ। त्यो विषले गर्दाखेरि सबै संसार छटपटाउन थाल्दछ। भगवान प्रकट भएर भन्नुहुन्छ, यो विषलाई एकत्रित गरेर भगवान शंकर भए ठाउँमा पुर्याओ। सबै देवताहरू जान्छन्, विषलाई लिएर भगवान शंकरसँग प्रार्थना गर्दछन् कि देव देव भूतात्मन भूत भावना त्राहिनः शरणापन्ना त्रैलोक्य दहनाद् विषा। हे देवादिदेव भगवान पशुपति, यो विषले त्रैलोकी दग्ध भइरहेको छ, कृपा गरिदिनुहोस्। छन्। भगवान आफ्नो अञ्जलीमा विष लिनुहुन्छ। भगवान शंकरले आफ्नो अञ्जलीमा विष लिनुहुन्छ र सबै विषको पान गर्नुहुन्छ। पान गर्दाखेरि स्मरण आउँछ, भित्र हृदयमा त सीतारामको निवास छ, उहाँलाई कष्ट हुन्छ। यो विषलाई मैले बाहिर निकालिदिए भने संसार दग्ध हुन्छ। अब के गर्ने भन्दाखेरि त्यो विषलाई प्रभुले आफ्नो कण्ठमा स्थापित गर्नुभयो र नीलकण्ठ बन्नुभयो। भन्नुहोस् नीलकण्ठ भगवानको। भगवान शंकरले समाजमा आएको संकटलाई दूर गर्नुको लागि विषपान गर्नुभयो। त्यो विषको चिन्ह नीलकण्ठको रूपमा भगवानलाई प्राप्त भयो। यो पुरुषार्थको रूपमा प्राप्त भयो। भगवान नीलकण्ठ बन्नुभयो। पुनः समुद्र मन्थन हुन थाल्यो। हविर्धानि ततो भवत कामधेनु गाय प्रकट हुनुभयो, ऋषिहरूलाई दान दिनुभयो। पुनः मन्थन भयो, चन्द्रमाको प्राकट्य हुन्छ, भोलेनाथको मस्तिष्कमा गएर विराजमान हुनुहुन्छ। फेरि मन्थन भयो, ऐरावत हाथी निस्क्यो, इन्द्रले लगे। फेरि मन्थन भयो, उच्चैश्रवा नाम गरेको घोडा निस्क्यो जो बलिले लगे। पुनः मन्थन भयो, कौस्तुभ मणि निस्क्यो जो भगवानको वक्षस्थलमा गएर स्थापित भयो। पुनः मन्थन भयो, पारिजात वृक्ष निस्क्यो, स्वर्गमा स्थापित भयो। अबको बार मन्थन हुने साथ त्यो समुद्रको जल राशिबाट स्वयं भगवती लक्ष्मीको प्राकट्य हुन्छ। भन्नु लक्ष्मी माताको। ततश्चाविर्भूत साक्षात् श्रीराम भगवत् परा रञ्जयन्ती दिशः कान्त्या विद्युत् सौदामनी यथा। भगवती लक्ष्मीलाई देख्ने साथ सबै झपट्न थाले। लक्ष्मी कसलाई चाहिँदैन? सबैलाई चाहिन्छ, होइन? सबैले झपट्न थाले। देवताहरू पनि झपट्न लागे, दानवहरू पनि, ठुला ठुला ऋषिमुनिहरू पनि झपट्न थाले, मलाई पनि चाहिन्छ लक्ष्मी भन्दै। भगवानले भन्नुभयो, यस्तो काम नगर, झपटा झपटी नगर, लक्ष्मीजीको हातमा हामी वरमाला दिन्छौँ, उहाँले जसलाई स्वीकार गर्नुहुन्छ उहाँलाई वरमाला लगाइदिनुहुन्छ भनेर लक्ष्मी माताको हातमा वरमाला दिनुभयो। सबै लाइनले बसेका छन्। एउटा लाइनमा दैत्य, अर्को लाइनमा देवता, अर्को एउटा लाइन छ जो ऋषिमुनिहरूको।
भगवान शंकर पनि आउनु भएको छ। भन्नु राधे राधे। सबैलाई प्राप्त गर्नु छ लक्ष्मी, होइन? हामी सबैलाई प्राप्त गर्न छ कि छैन? अब ध्यानले सुन्नु है, लक्ष्मी माता कसलाई प्राप्त हुनुहुन्छ? लक्ष्मी माता सबैभन्दा पहिले जानुहुन्छ ऋषि मुनिहरूको लाइनमा। सबैभन्दा पहिले दुर्वासा ऋषि हुनुहुन्छ। दुर्वासा ऋषिलाई हेरेर प्रसन्न हुनुहुन्छ बाबा, तपस्वी हुनुहुन्छ, मनस्वी हुनुहुन्छ, तर क्रोधमा विजय पाउन सक्नु भएन। जसले क्रोधमा विजय पाउन सकेको छैन उसलाई लक्ष्मी प्राप्त हुँदैन नि। जसलाई बार बार रिस उठ्छ नि उसको घरमा चिरस्थायी लक्ष्मी हुनुहुन्न नि, पैसा टिक्दैन। अनि तपाईँ जानुहुन्छ गुरुजी भए ठाउँमा पैसो रोक्दै रोक्दैन, कमाउन त कमाउनुहुन्छ कि तर बस्दै बस्दैन भन्नुहुन्छ, हो कि होइन? क्रोधलाई त्यागिदिनु, क्रोधलाई त्यागिदिनु भयो भने चिरस्थायी भएर लक्ष्मी माताको निवास हुन्छ। भन्नु राधे राधे। धेरै क्रोध छ दुर्वासा ऋषिमा, त्यस कारणले अघि बढ्नुहुन्छ। भगवान शंकर तपस्वी हुनुहुन्छ, मनस्वी हुनुहुन्छ, तर भेष यहाँको बहुत अमंगल छ। कपडा जसले महिलो लगाउँछन् नि भगवती लक्ष्मीको कृपा हुँदैन। अनि आल्लामा धेरै कपडा महिला राख्नु हुँदैन नि, ती ह्याङ्गरमा टाँगेर राख्ने बानी छ नि महिला कपडा, धेरै कपडा। अनि जसको घरमा धेरै कपडा हुन्छन् उहाँ पनि लक्ष्मीको कमजोरी हुन्छ नि। 10-10 वर्ष 15-15 वर्षका साडीहरू राख्नु भएको छ, कहिले काम आउँछन् ती, तर राख्नु चाहिँ भएको छ। कसैलाई दिनका लागि लोभ लाग्छ, दिनु न गरिबलाई, तपाईँको नाम जप गर्छ उसले, भाइ यो त नयाँ छ किन दिनु भन्नुहुन्छ। नयाँ चाहिँ नदिने, पुराना भएर थोत्रा भएका चाहिँ दिन खोज्नुहुन्छ होइन? त्यो सोच छ। दानको भावना छैन भित्र। दिने भावना प्रकट गर्नु, जति दिनुहुन्छ त्यति आउँछ। यतिकै हाम्रा पुर्खाहरूले भन्नुभएको छैन त, जति दान गर्नुहुन्छ त्यति नै तपाईलाई प्राप्त हुन्छ। यो पनि एउटा दान हो। अनाथालय छन्, वृद्धाश्रम छन् कहीँ भारतवर्षमा, गएका बेला तीर्थ आदि गएका बेला लगेर दिनु न राम्रा राम्रा साडीहरू, ती माताहरूले लाएर फुरुक्क फर्किनुहुन्छ, सदुपयोगमा आउँछ। भन्नु राधे राधे। भगवान शंकरको भेष धेरै अमंगल छ। भगवती लक्ष्मी अगाडि बढ्नुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ है। सबैलाई कुनै न कुनै दोष निकाल्नुहुन्छ, सबैको माथि केही न केही दोष छ, निर्दोष त कोही पनि छैन। तर दूरमा भगवान विष्णु बसिरहनु भएको छ, समुद्रतिर हेरिरहनु भएको छ, लक्ष्मीलाई हेर्नु भएको छैन, लक्ष्मीको पछि लाग्नु भएको छैन। हामी त खुब लक्ष्मीको पछि लाग्दछौँ होइन, तर लक्ष्मी आजसम्म प्राप्त हुनुभयो। भगवान विष्णु लक्ष्मीलाई हेर्नु भएको छैन, तर भगवती लक्ष्मी जानुहुन्छ र भगवान विष्णुको कण्ठमा वरमाला लगाइदिनुहुन्छ कि मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भन्नुहोस् लक्ष्मी नारायण भगवान को। भगवती लक्ष्मी नारायणी के हुनुहुन्छ? हजुर लक्ष्मीका पुत्र बनिनु, लक्ष्मीलाई माता बनाउनु, लक्ष्मीलाई दिदी बहिनी बनाउनु, लक्ष्मीलाई छोरी बनाउनु, तर लक्ष्मीलाई पति पत्नी बनाउनु हुँदैन। तर लक्ष्मीपति यो शब्द अशुद्ध हो। हामी भन्छौँ नि उता साह्रै लक्ष्मीपति छ भनेर। लक्ष्मीपति त केवल भगवान विष्णु हुनुहुन्छ। अझ शिशुपाल बन्न आएको थियो लक्ष्मीपति, माता रुक्मिणीलाई लिन आएको थियो, भगवानले हरण गर्नुभयो कि भएन? पति बन्ने प्रयास नगरौँ, लक्ष्मीको कृपा प्राप्त गर्ने प्रयास गरौँ। छोरो भनिएर लक्ष्मीलाई हामी माता बनाऊ। लक्ष्मीको कृपा भएको छ भने दायाँ बायाँ हेर्नु समाजमा को गरिब छन्, प्रतिभाशाली विद्यार्थीहरू छन् जो कि गरिब परिवारमा छन्, ती विद्यार्थीहरूलाई, ती छोराछोरीलाई अँगाल्नु, शिक्षाको दान दिनु। शिक्षाको दान भन्दा श्रेष्ठ दान यो संसारमा कुनै दान छैन। तर हामी के गर्छौँ? ती गरिबहरूलाई हेरेका छैनौँ नि। गाउँमा यस्ता गरिब परिवार पनि त छन् जसका छोराछोरी खुब मेहनतले पढिरहेका छन्, चोखा छन्, होइन? उनीहरूको प्रति हामीहरूको दृष्टि छैन अनि उनीहरूलाई बोलाएर खुब काम गराउँछौँ, होइन? छोराछोरीलाई कुनै दिन पैसा दिउँ भने, केही वस्तुमा हेल्प गर्यौँ भने बदलामा काम गराउँछौँ, होइन? निस्वार्थ त छँदै छैन भावना। तर निस्वार्थ भावनाले, निस्वार्थ भावले उनीहरू जति पढ्न सक्छन्, तपाईलाई भगवती लक्ष्मीको कृपा छ भने, तपाईको भित्र यो भाव आयो भने र उनीहरूलाई शिक्षा दानकोतिर तपाई लाग्नुभयो भने भोलिपछि ठुला आइएएस आइपिएस बनिएर आउँदाखेरि ओहो मेरा मातापिता पनि उहाँ हुनुहुन्छ भनेर ती छोराछोरी तपाईको घरमा आउँछन्। यो तपाईको भविष्य हो। यस्तो प्रकारको भविष्य चाहनुहुन्छ भने तपाईले वर्तमानमा केही कर्म गर्नु, तपाईको कर्मले कसैको जीवन बनियोस् यो प्रयास गर्नु। दान त खुबै दिनुभयो, गाईको पनि हामी दान गरिरहेका छौँ, हो कि होइन? पूजापाठ हुन्छ, गोदान गर्छौँ, सबैलाई हामी दान गरिरहेका छौँ। तर यतापट्टि पनि हाम्रो दृष्टिपात हुनुपर्छ। भन्नु राधे राधे। भगवती लक्ष्मीले नारायणलाई वरण गर्नुभयो। पुनः मन्थन भयो, वारुणी प्रकट भइन् जो दानवहरूले लिए। पुनः मन्थन भयो। अब मन्थन हुने साथ धन्वन्तरी भगवान अमृतको कलश लिएर प्रकट हुनुहुन्छ। भन्नुहोस् धन्वन्तरी भगवानको। अमृत देख्ने साथ दानवहरूले लुटेर लगे। देवताहरू त ले गयो ले गयो ले गयो भन्दै गए। भगवानको शरणमा गए। प्रभु अमृत त निस्क्यो तर दानवहरूले लिएर गए। भगवानले भन्नुभयो जो मेरो समक्ष आउँछ उसको गएको सम्पत्ति पनि वापिस आउँछ, तर जो मेरो शरणदेखि पर जान्छ उसको आएको सम्पत्ति पनि पर जान्छ भनेर भगवानले सुन्दर मोहिनी रूप ग्रहण गर्नुभयो, मोहिनी रूप धारण गर्नुभयो र क्रीडा कमल घुमाउँदै घुमाउँदै दैत्यहरू भए ठाउँमा जानुहुन्छ। उता दैत्यहरू आपसमा झगडिरहेका छन्, लडिरहेका छन्। एउटा भन्छ म सबैभन्दा बलियो छु, पहिले म अमृत पिउँछु। अर्को भन्छ समुद्र मन्थन गर्दाखेरि म अगाडि लागेको थिएँ, मैले धेरै ताकत लगाएको छु, म पहिले अमृत पिउँछु। अर्को भन्छ म कान्छो छोरो हुँ, म पिताको आज्ञाकारी छोरो हुँ, म पहिले अमृत पिउँछु। भगवानलाई मिल्यो अवसर। क्रीडा कमल घुमाउँदै घुमाउँदै जानुभयो। भगवानको रूप सौन्दर्यलाई देखेर सबै दैत्यहरू मोहित भए। का त्वं कञ्चपलासाक्षी कुतो वा किं चिकीर्षसि। हे कमल नयनी, तिमी को हौ? यो वनमा, निर्जन वनमा एक्लै एक्लै घुमिरहेकी छौ, के तिम्रो विवाह भएको छैन? भगवानले भन्नुभयो तिमीहरू मेरो जन्मपत्र लिने को हौ? भन्दाखेरि दैत्यले भने हे देवी, हामी पनि सानातिना होइनौ। वयं कश्यपदायादा भ्रातरः कृतपौरुष, हामी कश्यपका छोरा हौं। हामी छोराहरूले, हामी भाइले मिलेर समुद्र मन्थन गरेका हौं। हेर, समुद्र मन्थन गरेर अमृत निकालेका छौं। भगवानले भन्नुभयो अच्छा, त्यसो भने अमृत खाऊ न त। भन्दाखेरि देवीजी, यही खानुमा गडबड भइरहेको छ, हामी मिलेका छैनौँ। अब तिम्रो रूप सौन्दर्य देख्दाखेरि त यस्तो लाग्दैछ हामी तिम्रै हातबाट अमृत पिउँछौँ। देवी, आफ्नो हातबाट अमृत पिलाइदेऊ न भन्दा भगवानले भन्नुभयो तिमीहरूमा त लड्ने आदत रहेछ, अमृत पिलाउँदाखेरि बाँड्दाखेरि कम बेसी कसैलाई हुन सक्छ, मसँग चाहिँ नझगड्नु नि। भन्दाखेरि दैत्यहरूले भने अरे देवी, तिमी उच्च खानदानकी हो त हामी पनि कुनै किरेका खानदानका होइनौ, बाट तिमीलाई जस्तो मन लाग्छ त्यस्तै बाट, हामी वचन दिन्छौँ, तिमीसँग कोही झगडा गर्दैनन् भनेर अमृतको कलश मोहिनी भगवानलाई दैत्यहरूले दिन्छन्। त्यति बेला देवताहरू पनि आउँछन्।
भगवानले अमृतको कलशतिर हेर्नुहुन्छ र भन्नुहुन्छ, दैत्य हो, यो अमृतमा माथि माथि पानी पानी छ, तल बाक्लो बाक्लो छ, किन नपाइने पानी पानी देवताहरूलाई पिलाइदिउँ। अब उनीहरू त मस्त भएका त देवीजी तिमी जस्तो चाहन्छौ त्यस्तै प्रकारले बाट, कसैले केही भन्दैन तिमीलाई। देवताहरू एक लाइनमा लाग्नुभयो, दैत्यहरू एक लाइनमा लागे। भगवानले देवतालाई अमृत पिलाउन थाल्नुभयो। अमृत पिलाउँदै हुनुहुन्छ, सुधा अमृत। दैत्यहरूपट्टि फर्केर मुसुक्क हाँसिदिनुहुन्छ। रूप अमृतको पान दैत्यहरू गर्दैछन्, सुधा अमृतको पान देवताहरू गर्दैछन्। एउटा स्वरभानु नामको दैत्य बहुत बुद्धिमान थियो। उसलाई लाग्यो कि केही न केही यहाँ गडबड हुँदैछ। सूर्य र चन्द्रमाको बीचमा आएर अञ्जली बाँधेर बस्यो। भगवानले उसलाई पनि अमृत दिनुभयो। त्यो दैत्यलाई पियो। सूर्य र चन्द्रमाले इसारा गरिदिए, प्रभु नक्कली हो। तुरन्त सुदर्शन चक्र आयो, त्यसको शिर धडबाट अलग भयो। माथिको हिस्सा त्यही राहु भयो, तलको हिस्सा केतु भयो। भन्नु राधे राधे। शास्त्रीय दृष्टिकोणले आज पनि ग्रहणको समयमा राहुले सूर्यलाई सताउने गर्दछ र केतुले चन्द्रमालाई सताउने गर्दछ। यो शास्त्रीय मत हो, किनकि यिनीहरूले मेरो शिकायत गरेका थिए भगवानसँग। भन्नु राधे राधे। अब एउटा दैत्यले भन्यो, अरे वो देवीजी थी किथीको गई, भगवान त अन्तर्धान भइहाल्नु भयो अमृत पिलाएर। एउटा दैत्यले भन्यो, वो देवीजी थी किथीको गई। एउटा दैत्यले भन्यो, वो देवी नहीं थी, वो देवा था। निश्चित रूप से उस विष्णु ने हमें ठगा है, हमें छला है, हम नहीं छोड़ेंगे इन देवताओं को। भयंकर युद्ध भयो। तत्र देवासुरो नाम रणः परमदारुण। देवासुर संग्राम हुन्छ, तर देवताहरूले अमृत पिइसकेका हुन्छन्, समस्त दैत्यहरूलाई मारिदिन्छन्। शुक्राचार्यजी आउनुहुन्छ, मृत सञ्जीवनी विद्याको प्रभावले समस्त दैत्यहरूलाई जीवित गरिदिनुहुन्छ। त्यसबेला राजा बलि पनि हुनुहुन्थ्यो। राजा बलिले चरण समात्छन्, गुरुदेव तपाईँले हाम्रो रक्षा गर्नुभयो, जीवन दान दिनुभयो, अब भन्नुहोस् हामी तपाईँको आज्ञा पालन गर्नेछौँ। शुक्राचार्यले भन्नुहुन्छ कि बलि, मसँग सबैको कार्ड त छ, तर भगवान विष्णुको कार्ड छैन। अगर भगवान विष्णुलाई परास्त गर्न चाहन्छौ भने तिमीहरू ब्राह्मणको सेवा गर, गौको सेवा गर। जसले ब्राह्मणको सेवा गर्दछ, जसले गौको सेवा गर्दछ, उसलाई भगवान विष्णु पनि अहित गर्नुहुन्न। अब त बलि ब्राह्मण देवताको सेवा गर्न थाल्यो। गौ सेवा, ब्राह्मण सेवा खुबै हुन थाल्यो। ब्राह्मण सेवा गर्दा ब्राह्मण प्रसन्न। अच्छा, ब्राह्मण गुरुजीलाई के चाहिन्छ? खुब प्रणाम गरिदिनु भने गदगद हुनुहुन्छ, बोलाएर खुब मालपुवा खुवाइदिनु भयो भने अरू प्रसन्न हुनुहुन्छ। बलिले खुब सेवा गर्न थाल्यो। सबै ब्राह्मण मिलेर भन्न लागे, भन बलि, हामी तिमीबाट बहुत प्रसन्न छौँ, भन के चाहिन्छ? भन्दा बस हजुरहरूको आशीर्वाद चाहिन्छ, हजुरहरूको आशीर्वाद भए पुग्छ। सबै ब्राह्मणहरूले मिलेर एउटा रथको निर्माण गर्नुभयो र आशीर्वादको रूपमा राजा बलिलाई दिनुहुन्छ। त्यो रथमा बसेर राजा बलि स्वर्गमा आक्रमण गर्नुहुन्छ। बृहस्पति देव भन्नुहुन्छ, देवता हो, यो समयमा त्रिलोकीको सामना गर्ने बलिसँग कोही छैन, त्यसकारणले स्वर्ग खाली गरिदियो। युद्ध नगरिकन स्वर्ग खाली हुन्छ। गिरी कन्दरामा लुक्न थाल्छन् देवताहरू राजा बलिको डरले। छोराछोरीको जीवनमा कष्ट आउँछ भने, कसैको जीवनमा कष्ट आउँछ भने सबैभन्दा धेरै दुःख कसलाई हुन्छ? भन्नु न मातालाई, आमालाई हुन्छ कि हुँदैन? त्यस्तै प्रकारले देवताहरूकी आमा को हुनुहुन्छ? अदिति माता हुनुहुन्छ। दुखी हुनुहुन्छ, जानुहुन्छ कश्यप भए ठाउँमा, कश्यपजीसँग प्रणाम गरेर भन्नुहुन्छ, म कसैको अहित गर्न चाहन्न, तर यस्तो एउटा पुत्रको प्राप्ति होस् जसले गएको सम्पत्ति, मेरा छोराहरूको गएको सम्पत्ति अति सहजताले कसैको अनिष्ट नगरिकन ल्याएर दियोस्। भन्दाखेरि कश्यपजीले एउटा उपाय भन्नुहुन्छ। फाल्गुन श्यामले पक्षे द्वादशाहं पयोव्रत। देवी, फाल्गुन मासको शुक्ल पक्षदेखि बाट लिएर द्वादशी वर्ष द्वादशी तिथि पर्यन्त व्रत गर। यो व्रतको नाम हो पयोव्रत। तिमीले यो व्रत गर्यौ भने भगवानको निश्चित रूपले कृपा हुनेछ भनेर कश्यपजीले आदेश दिनुहुन्छ, उपाय भनिदिनुहुन्छ। अदिति माता उपाय गर्नुहुन्छ, पयोव्रत गर्नुहुन्छ र पयोव्रतको प्रभावले स्वयं नारायण वामनको रूपमा अदिति माताको गर्भमा आउनुहुन्छ। कालान्तरमा भाद्रपद शुक्ल द्वादशीको दिन अभिजित मुहूर्तमा मध्याह्न ठिक 12 बजे भगवानको वामन रूपमा अवतार हुन्छ। भन्नुहोस् वामन भगवानको। तम्बटुं वामनं दृष्ट्वा मोदमान महर्षय कर्माणि कारयामासु पुरस्कृत्य प्रजापतिम्। वामन भगवान वामन अंगुलका हुनुहुन्छ है। वामन अंगुलका वामन भगवान यज्ञोपवीत संस्कार हुन्छ। स्वयं विधाता ब्रह्माजी प्रकट भएर आफ्नो कमण्डलु दिनुहुन्छ। अदिति माताले लंगोटी लगाइदिनुहुन्छ। कश्यपजीले मेखेला लगाइदिनुहुन्छ। सरस्वती माताले रुद्राक्षको माला भेट गरिदिनुहुन्छ। भूदेवीले चरण पादुका भेट गर्नुहुन्छ। आकाशले छत्र भेट गर्नुहुन्छ। कुबेरले भिक्षा पात्र भेट गर्नुहुन्छ। अन्नपूर्णा माताले भिक्षा प्रदान गर्नुहुन्छ। जब भिक्षा मिल्दछ त्यो भिक्षा लगेर गुरुदेवलाई सोध्नुपर्छ, होइन, गुरुजीलाई दिनुपर्छ। वामन भगवानले त्यो भिक्षा लगेर गुरुदेवलाई दिनुहुन्छ। बृहस्पति भन्नुहुन्छ, मलाई यो भिक्षा चाहिँदैन, म यो भिक्षाबाट सन्तुष्ट हुन्न वामनजी। के चाहिन्छ गुरुदेव भन्दा मलाई त त्रिलोकीको भिक्षा चाहिन्छ। मलाई कसले दिन्छ त्रिलोकीको भिक्षा? यो समय राजा बलि त्रिलोकीका राजा भएका छन्, नर्मदा नदीको तटमा यज्ञ गरिरहेका छन्। जाऊ उनीसँग गएर भिक्षा लिएर आऊ भनेर आज्ञा दिनुहुन्छ। वामन भगवान जानुहुन्छ, नर्मदा नदीको तटसम्म पुग्नुहुन्छ। परबाट राजा बलिले देख्नुहुन्छ। स्वागतम ते नमस्तुभ्यं ब्राह्मण किं करवामते ब्रह्मर्षीणां तपः साक्षात् मन्ये त्वार्यवपुर्धरम्। स्वागत छ हजुर, स्वागत छ भन्दै बलि महाराज आउनुहुन्छ। तपाईलाई देखेर यस्तो लाग्दैछ म आफ्नो सर्वस्व दिउँ जस्तो लाग्दैछ। प्रभु तपाई कहाँबाट आउनुभयो भन्नुहोस् न, तपाईँको परिचय के हो? तपाईलाई देखेर यस्तो लाग्दैछ साक्षात् मेरो यज्ञ मण्डपमा कुनै ब्रह्मर्षि आउनुभएको छ। आज मेरा कुल पावन भए, पितृहरू आज मेरा तरे, जो हजुर जस्ता ब्रह्मर्षि मेरो यज्ञ मण्डपमा आउनुभयो, भन्नुहोस् न, म दिन चाहन्छु, हजुरलाई सर्वस्व दिन चाहन्छु, तर तपाईँको यो सानो सानो मुखबाट सुन्न चाहन्छु, तपाईँलाई के के चाहिएको छ भन्नु, माग्नु। वामन भगवान जाप गरिराख्नु भएको छ, माला खुबै जप गरिराख्नु भएको छ। बलि महाराज भन्नुहुन्छ, आखिर यी बामन किन बोल्दैनन्? शुक्राचार्यलाई सोध्नुहुन्छ। शुक्राचार्य भन्नुहुन्छ कि जाप गर्दैछन्, जप गरेको बेला बोल्नु हुँदैन, मन्त्र जप गरेको बेला बोल्नु हुँदैन। बा बा बा, यति नैष्ठिक तपस्वी मेरो घरमा आउनुभयो, अझै श्रद्धा बढो। एकैछिनपछि जप समाप्त गर्नुहुन्छ र प्रशंसा गर्नुहुन्छ। अच्छा, जोसँग जे माग्नुपर्छ नि पहिले प्रशंसा गर्नुपर्छ, होइन? माग्ने भन्दा अघि प्रशंसा गर्नुपर्छ, ध्यान दिनु है, खुबै प्रशंसा गर्नुपर्छ। हजुरहरूले पतिदेवसँग माग्नुहुन्छ, केही पनि माग्नको लागि पहिले उहाँको प्रशंसा गर्नु। डाइरेक्ट माग्नुभयो भने त फेरि झर्को आवाज आइहाल्छ नि, होइन? मिठो आवाज सुन्न चाहनुहुन्छ भने पहिले मिठो प्रकारले प्रशंसा गर्नु, उहाँको प्रशंसा। अच्छा, प्रशंसा सबैलाई सुन्न मन लाग्छ, होइन? सबैलाई लाग्छ नि। प्रशंसा जसलाई सुन्ने आदत भएको हुन्छ नि, उसले आफूसँग दुई चारजनालाई लिएर हिँड्छ अरे कि प्रशंसा सुन्नको लागि। भन्नु राधे राधे। केही माग्नका लागि सबैभन्दा पहिले प्रशंसा गर्नुपर्छ। वामन भगवानले पनि प्रशंसा गर्नुभयो। वचस्तवे तच्चनदेव शोणितम कुलोचितम धर्मयुतम यशस्करम। हे बलि, आपके वचन आपके कुल के ही अनुरूप है। यतो जातो हिरण्याक्ष चरण्येकम इमां महिम। आपके पूर्वजों में महाराज हिरण्याक्ष हुए, हिरण्यकशिपु हुए। अरे उनके जो पुत्र हैं प्रहलाद, उन्होंने तो खंबे से भगवान को प्रकट कर दिया था। अच्छा जी, हमारे कुल के विषय में भी इनको पता है, बहुत तपस्वी हैं, खंबे से भगवान को प्रकट किया। और जो प्रहलाद के बेटे हैं विरोचन, उन्होंने भी अपना सर्वस्व धन ब्राह्मणों को लुटा दिया था। और ऐसे वंश में बलि तुमने भी कोई कसर नहीं छोड़ी। लेकिन मेरी एक आदत है, आज तक मैंने किसी से भिक्षा नहीं मांगी, आज तक मैंने किसी से दान नहीं लिया। अब आपसे दान लेकर के मेरा नियम खराब हो जाएगा, इसलिए बलि आपकी इस इच्छा को मैं पूरा नहीं कर पाऊंगा। बलिले भने, होइन प्रभु, तपाई यहाँ आउनु भएको छ, केही न केही त तपाईलाई माग्नै पर्छ। अच्छा, इसलिए नहीं मांग रहे हैं ताकि आपकी शादी नहीं हुई। विवाह गर्नु न, विवाह गरेपछि त जरुरत पर्छ, माग्नै पर्छ। वामन भगवानले भन्नुभयो, म चक्करमा पर्दिन, आखिरमा रुनुपर्छ। विवाह गरेपछि आखिरमा रुनुपर्छ। कस्तो कुरो गर्दै हुनुहुन्छ प्रभु, कसरी रुनुपर्छ? गृहस्थ आश्रम त सर्वश्रेष्ठ आश्रम हो। अच्छा, त्यसो भने पहिले तिमी मेरो विवाह गरिदेऊ। गुरुदेवलाई भने, पात्र हेर्नु, भोलि नै विवाह गरिदिनु पर्छ। ऐसी कन्या लाऊंगा जो आप जैसी पौनी होगी। अच्छा भले विवाह तो कर दोगे, लेकिन वो ब्राह्मणी आएगी, कहाँ रहेगी? एक छतरी में दो लोग तो नहीं रह सकते। बोले कंचन का बना हुआ महल दे दूंगा। अच्छा, तो भोजन की व्यवस्था? बोले खूब भंडारा खोल देंगे, दोनों टाइम भगवान को भोग लगा करके पाना। अच्छा बलि, आप तो बहुत अच्छे हो। अच्छा, जब विवाह होगा तो दो चार बच्चे भी होंगे? बलिले भने, दो चार बच्चे होंगे, 10 होंगे, वो तो आप जानेंगे ना। अच्छा, मैं ये कह रहा था, उन बच्चों की शिक्षा दीक्षा की व्यवस्था क्या होगी? सब व्यवस्था है प्रभु, हमारे दादा परदादा का स्कूल है, उसमें फ्री एडमिशन कर देंगे। अच्छा बनी, अच्छा मैं बोल रहा था, जब दो चार बच्चे होंगे, कभी कोई मरेगा भी? हाँ, जो आया है उसको तो जाना ही पड़ेगा, उसकी तो मृत्यु होगी, ये मरण धर्म है। अच्छा बने, जब वो मरते समय रोया जाता है, उस रोने की व्यवस्था क्या करोगे? महाराज, आपका बेटा मरेगा, रोना तो आपको ही पड़ेगा, किराए में थोड़ी लाएंगे। वामन भगवानले भन्नुभयो, हामी यस्तो काम किन गर्नु त्यसो भने, जुन कामले पछि गएर रुनु परोस्, त्यस कारणले म विवाह गर्दिनँ भनेर भन्नुहुन्छ। हे भगवान, जैसे तैसे मनाया था वामन को, फिर जहां का कहां पहुंच गया। आपको कुछ तो लेना ही पड़ेगा। वामन भगवान भन्नुहुन्छ पनि, तिमीले मलाई 3 पग भूमि देऊ। त्यसो भने दिनै चाहन्छौ भने 3 पग भूमि देऊ, म बसेर आफ्नो नित्य कर्म गर्न सकौँ, त्यो पनि म आफ्नो पगले नाप्ने छु। अच्छा, 3 पग भूमि ठिकै छ। त्यसो भने तपाईलाई जहाँबाट इच्छा छ वहीँबाट नाप्नु। वामन भगवानले भन्नुभयो, यतिकै थोडी लान्छु, दान दिँदाखेरि संकल्प गरेर दिनुपर्छ होइन, पानी समातेर दान दिनुपर्छ होइन। हामी 10 रुपियाँ दान गर्छौँ गौदानको रूपमा, पानी समातेर दिन्छौँ। पानी त समात्नै पर्छ, संकल्प त पढ्नै पर्छ। महाराज, यो 3 पग भूमिको लागि तपाईँ संकल्प पढाउनुहुन्छ? संकल्पलाई लिएर वाद विवाद हुन्छ। उता शुक्राचार्यजीले सोच्नुहुन्छ, आखिर यो बामन संकल्पलाई लिएर वाद विवाद किन गर्दैछ, हेरौँ त सही यो कहाँबाट आएको। दिव्य दृष्टिले शुक्राचार्यले हेर्नुहुन्छ, साक्षात नारायणको स्वरूपको दर्शन हुन्छ। उता संकल्पको लागि पानी झर्नै आँटेको हुन्छ, शुक्राचार्यले कुदेको कुदै आउनुहुन्छ, राजा बलि सावधान भनेर च्याप्पै हात समात्नुहुन्छ। के भयो महाराज? बोले वैरोचने साक्षात् भगवान विष्णुरव्यय कश्यपादतिर्जातो देवानां कार्य साधक। राजा बलि यो वामन पनि होइन, 53 पनि होइन, को हो? बोले एष वैरोचने साक्षात् भगवान विष्णुरव्यय। यो साक्षात् भगवान विष्णु वामनको रूपमा आउनु भएको हो माता अदितिको गर्भबाट। त्यस कारणले वचन नदेऊ। यिनले तीन पग भूमिमा दुई पगमा समस्त लाई नापिदिनुहुन्छ, तेस्रो पग दिने तिमीसँग केही बाँच्दैन, त्यस कारणले मना गरिदेऊ। बलिले भने, महाराज तपाई मलाई असत्य भाषण गर्नको लागि प्रेरित गर्दै हुनुहुन्छ। संकल्प पढ्नु मात्र दान दिनु हो, मैले वचन दिइसके, म दिन्छु भनेर भनिसके, अब म के वचन मिथ्या भएर हिँड्नु? यी भूदेवी भन्छन्, धरणी माता भन्छन्, मलाई यी पर्वत श्रृङ्खलाको त्यति भार लाग्दैन जति भार एउटा झुटो व्यक्तिको लाग्छ। गुरुदेव, म झुटो व्यक्ति भएर हिँड्न चाहन्न। ठिकै छ, यी बामन हुन् भने तीन पग भूमि लिएर जान्छन्, तर यी साक्षात् अगर जगदीश्वर हुन् भने म बलिको सौभाग्य आज साक्षात् जगदीश्वर मेरो घरमा आएर हात पसार्दै हुनुहुन्छ, मेरो त दुवै हातमा लड्डु छ। शुक्राचार्यले पनि श्राप दिनुहुन्छ। वामन भगवान भन्नुहुन्छ, बलि तिमी गुरु चेला झगडा गर, म चाहिँ जानु पर्यो। बलि भगवान भन्नुहुन्छ, होइन प्रभु, हजुर त संकल्प गर्नु। संकल्प गर्दाखेरि त्यो जुन लोटाबाट जल झर्छ त्यो छिद्रमा आएर शुक्राचार्यजी बस्नुहुन्छ। एउटा कुशको सिन्कोले त्यो छिद्रमा प्रवेश गराइदिनुहुन्छ। शुक्राचार्यको एउटा आँखो फुट्दछ। यो कथा पनि आउँदछ। शुक्राचार्यको एउटा आँखो त्यस कारणले भएको। हातमा जल आयो, संकल्प पूर्ण भयो, भगवानको विराट रूप प्रकट हुन्छ। अब हेर भने मेरो नाम विराट रूप प्रकट हुन्छ। एउटा पाउ माथि बढाउनुहुन्छ, माथि सात लोक छन्, भूरलोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक। तल पनि सात लोक छन्, अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल। यी सबै लोकलाई नापिदिनुहुन्छ। अब तेस्रो नाप कहाँ पुरा गर्ने भन? अगर वचन पुरा गरेनौ भने नरकमा जानका लागि तयार हो भन्दा बलि भन्नुहुन्छ, एउटा प्रश्न छ प्रभु, धन ठुलो हो कि धनको मालिक ठुलो हो? भगवान भन्नुहुन्छ धनभन्दा धनको मालिक ठुलो हो। अहिलेसम्म केवल मालिकको धनलाई नाप्नु भयो, मालिक त छुट्टै छ, मालिकलाई त नाप्नु भएको छैन। त्यस कारणले पदम तृतीयम कुरु शीर्षि मे निजम, यो तृतीय पद, तृतीय पाउ मेरो शीशमा राखिदिनु र मलाई पनि नापिदिनु भनेर राजा बलि भन्नुहुन्छ। भगवान भन्नुहुन्छ, बलि म त तिमीलाई ठग्न आएको थिएँ, तर तिमीले मलाई ठगिदियौ। तिमी चाहन्छौ भने अहिले म स्वर्गको राजा बनाउन सक्दछु, तर आगामी मन्वन्तरमा तिमी निश्चित रूपले स्वर्गको राजा हुनेछौ। अहिले तिमी सुतल लोकमा जाऊ, वहाँ स्वर्गको समान व्यवस्था हुन्छ, वहीँ वास गर भनेर भगवान आज्ञा गर्नुहुन्छ। अच्छा प्रभु, सुतल लोक प्रदान गर्दै हुनुहुन्छ भने मेरो पनि यस्तो एउटा इच्छा छ कि बाहिरभित्र गर्दाखेरि तपाईको दर्शन होस् सधैँभरि भनेर कामना व्यक्त गर्नुहुन्छ। भगवान द्वारपाल बनेर बस्नुहुन्छ र भगवती लक्ष्मी पछि बलिकी बहिनी बनेर जानुहुन्छ। हातमा डोरो बाँधेर भगवान विष्णुलाई पुनः प्राप्त गर्नुहुन्छ। बोलो भक्त वत्सल भगवान की, श्री राधा रानी की जय। जय श्री राधे श्याम।
बामन को भेष बना के चलो ये तो, राजा बलि के द्वार। वामन को भेष बना के चलो ये तो राजा बलि के द्वार। वामन को भेष बना के चलो ये तो राजा बलि के द्वार। वामन को भेष बना के चलो ये तो राजा बलि के द्वार। जय हो। हाथ कमंडल गल में माला, हाथ कमंडल गल में माला, हाथ कमंडल गल में माला, माथे में तिलक लगा के चलो ये तो राजा बलि के द्वार। वामन को भेष बना के चलो ये तो राजा बलि के द्वार। बोल वामन भगवान की। पैर खड़ाऊं कमर कांच में, पैर खड़ाऊं कमर कांच में, पैर खड़ाऊं कमर कांच में, आसन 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 बगल में दबा के चलो ये तो राजा बलि के द्वार। वामन को भेष बना के चलो ये तो राजा बलि के द्वार। बलि से जाए दान हरि मांगा, बलि से जाए दान हरि मांगा, बलि से जाए दान हरि मांगा, रूप हाँ रूप रूप विराट दिखा के चलो ये तो राजा बलि के द्वार। रूप विराट दिखा के चलो ये तो राजा बलि के द्वार। वामन को भेष बना के चलो ये तो राजा बलि के द्वार। जय हो।
से देव पुष्प बरसाए, नभ से देव पुष्प बरसाए, देख देख के अति सुख पावे। छलिया छलिया अरे बाबा छलिया को भेष बना के चलो ये तो राजा बलि के द्वार। बामन को भेष बना के चलो ये तो राजा बलि के द्वार। बामन को भेष बना के चलो ये तो राजा बलि के द्वार। बामन को भेष बना के चलो ये तो राजा बलि के द्वार। बामन को भेष बना के चलो ये तो राजा बलि के, राजा बलि के, राजा बलि के, राजा बलि के द्वार। बोल पावन भगवान की, कृष्ण कन्हैया लाल की जय। जय श्री राधे।
बोलो भागवत भगवान की। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरः तरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। भगवानले पावन अवतार लिनुभयो। राजा बलिसँग 3 पग भूमिको दान लिएर पुनः देवताहरूलाई प्रदान गर्नुहुन्छ। भगवान यो संसारमा मनुष्यको हित गर्नको लागि आउनुहुन्छ। बहुत ठुलो कुरो भन्दैछु है। भगवानले हित गर्नुहुन्छ। हाम्रा लागि भगवान हुनुहुन्छ हाम्रा सकारात्मक विचार। के हो? भगवान को हुनुहुन्छ? हाम्रो भित्र भएका सकारात्मक विचार नै परमात्माको रूप हो। सकारात्मक विचारले हामी प्रेरित भयौँ भने हामी बन्दछौँ। हामीलाई बनाउने, सफल बनाउने को हो? हाम्रा विचारहरू हुन्। विचार बीज हो। यही बीज रूपी विचार वृक्ष हुन्छ। यही वृक्षमा फलहरू लाग्दछ। फल हाम्रो भविष्य हो। राम्रो फल प्राप्त गर्नु छ भने राम्रा विचारका हामी धनी बन्नुपर्छ। राम्रा विचार हुनुपर्दछ। विचारले नै मान्छे बन्ने हो। त्यस कारणले उत्कृष्ट विचारहरू हुनुपर्दछ। तपाई पथिक बनेर हिँड्नु, तपाईसँग केही नहोस्, तर तपाईका विचार उच्चका हुन्। यो प्रयास गर्नुपर्छ। श्रेष्ठ विचार नभएका व्यक्तिहरूले गलत काम गरिरहेका छन्। जसले गलत काम गर्दछ उसका विचारहरू कदापि श्रेष्ठ हुन सक्दैनन्। भगवानको स्मरण गर्नुपर्दछ। तिनै भगवान विचारको रूपमा हाम्रो भित्र अवस्थित हुनुहुन्छ। तिनै विचारका बार बार स्मरण गर्नुपर्दछ।
तिनै विचारले हामीलाई निर्माण गर्दछ। भन्नु राधे राधे। यस्तो प्रकारले हामीले वामन अवतारको कथा श्रवण गर्यौं। श्री सुखदेवजी महाराज राजा परीक्षितजीलाई कथा श्रवण गराइरहनु भएको छ। राजा परीक्षित सापबाट पीडित हुनुभएको छ। ब्राह्मण बालकले आजको सप्तम दिवसमा तक्षक सर्पले डसेर तिम्रो मृत्यु हुने छ भनेर श्राप दिएको छ। त्यही श्रापबाट मुक्त हुनका लागि, त्यही भयबाट मुक्त हुनको लागि श्री राजा परीक्षितजी श्री सुखदेवजी महाराजको मुखारविन्दबाट भागवत कथा श्रवण गरिरहनु भएको छ। आज चतुर्थ दिवस सुखदेवजी महाराज श्रवण गराइरहनु भएको छ। श्री सुखदेवजी महाराज सूर्यवंशको विषयमा भन्नुहुन्छ, सूर्यवंशको वर्णन गर्नुहुन्छ र भन्नुहुन्छ, न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। संक्षिप्तमा सूर्यवंशको बारेमा हामी श्रवण गर्दैछौँ। ब्रह्माजीका छोरा मरीचि हुनुभयो, मरीचिका छोरा कश्यपजी हुनुभयो, कश्यपजीका छोरा विवस्वान सूर्य हुनुभयो, विवस्वान सूर्यका छोरा श्राद्धदेव मनु हुनुभयो। मनुकी श्रद्धा नामक पत्नी, छोराछोरी थिएनन्। पुत्रेष्टिका यज्ञ गर्नुभयो, वशिष्ठजी आउनुभयो, यज्ञाचार्य वशिष्ठजी हुनुहुन्छ। तर राजाको मनमा थियो पुत्र होस् भन्ने संकल्प पनि पुत्रको राजाले पढेका थिए। तर रानीले सुटुक्क ब्राह्मण देवतालाई भनिछिन् कि मलाई पुत्री चाहिन्छ, पुत्रीको संकल्प गर्नु है भनेर ब्राह्मण देवताहरूलाई भन्दा ब्राह्मण देवताहरूले रानीको कुरा मानेर पुत्री हुने संकल्प पढ्नुभयो। फलस्वरूप पुत्रीको जन्म हुन्छ। तिनै पुत्रीलाई वशिष्ठजीले पुत्र बनाइदिनुहुन्छ आफ्नो तपको बलले। पछि मनु महाराजका थुप्रै छोरा हुन्छन्। यिनीमध्ये इक्ष्वाकु, णिक, शर्याति, दिष्ट, धृत, करुष, नरिष्यन्त, पृषघ्न, नभग, कवि 10वटा पुत्र भएका छन्। यसमा शर्याति नामक पुत्रकी जो छोरी हुन् सुकन्या, उनले च्यवन ऋषिको आँखो फोडिदिन्छन्। फलस्वरूप च्यवन मुनिसँगै यिनको विवाह हुन्छ। पछि च्यवन ऋषिले अश्विनी कुमारको कृपाले बल पराक्रम प्राप्त गर्नुहुन्छ। कुकुदमी।